You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। काठमाडौँ उपत्यकामा घोडे जात्रा पर्व मनाइयो। प्रधानमन्त्री शेरबहादुर देउवा भारत प्रस्थान। दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास। अब समाचार विस्तारमा। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व शुक्रबार काठमाडौँ उपत्यकामा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुँडिखेलमा नेपाली सेनाले घोडे जात्राको आयोजना गरेको थियो। घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँड लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न ब्यान्डद्वारा धुनहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको सुरुमै क्याभलरी राई पास तथा डगतद्वारा मार्च पास गरिएको थियो। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गर्नुभएको थियो। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। घोडे जात्राका दिन ललितपुरमा भने एक्लो घोडा दौडाउने गरिन्छ।
In which the horses and riders are required. In this event today, there are 11 obstacles laid at irregular distance and height, which is to be crossed at numerical sequence.
यसै गरी दोस्रो सवार गैर सैनिक खेलाडी करण चौधरी, घोडा कुँवर साहब।
The second participant of the show jump is a non-military participant, Mr. Karan Chaudhary.
प्रधानमन्त्री शेरबहादुर देउवा छिमेकी मित्र राष्ट्र भारतको 3 दिने औपचारिक भ्रमणका निमित्त शुक्रबार भारत प्रस्थान गर्नुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको मैत्रीपूर्ण निमन्त्रणामा 50 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल वायु सेवा निगमको नियमित उडानबाट प्रधानमन्त्री देउवा भारत जानुभएको हो। त्यसअघि प्रधानमन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख अग्निप्रसाद सापकोटा, गृहमन्त्री बालकृष्ण खाँड, मन्त्रीगण, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी लगायतले विदाई गर्नुभएको थियो। सरकार प्रमुख औपचारिक विदेश भ्रमणमा निस्किँदा सलामी अर्पण गर्ने परम्परा अनुरूप नेपाली सेनाको एक टोलीले प्रधानमन्त्री देउवालाई सलामी दिएको थियो। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा प्रथम महिला डाक्टर आरजू राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव, मुख्य सचिव शङ्करदास बैरागी लगायत हुनुहुन्छ।
सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीको 3 दिने भारत भ्रमणले नेपाल र भारतको बीचमा सदियौंदेखि रहँदै आएको सम्बन्ध थप प्रगाढ हुने बताउनुभयो। उहाँले भारत भ्रमण मुलुकको हितमा भ्रमण केन्द्रित रहने पनि बताउनुभयो। मन्त्री परिषदले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले अरुण 3 जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छयाङकुटी दिदिङ खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने निर्णय गरेको छ भने विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताका लागि अर्थमन्त्रीको नेतृत्वमा आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको बारेमा पनि औपचारिक रूपमा तपाईहरू मार्फत मुलुकवासीमा जानकारी होस् भन्ने उद्देश्य राखेर पनि आज यहाँहरूलाई आमन्त्रण गरिया हो। 2078 साल चैत्र 17 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले भारतको प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको निमन्त्रणामा गर्नुहुने भारत भ्रमणमा सहभागी हुने प्रतिनिधि मण्डलको गठन गर्ने तथा भ्रमण स्वीकृत गर्ने। अरुण 3 जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी दिदिङ खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने गराउने। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताको लागि माननीय अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने। आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2078 स्वीकृत गर्ने। नेपाल कम्बोडिया टिफा काउन्सिलको प्रथम बैठक भर्चुअल माध्यमबाट आयोजना गर्न स्वीकृति दिने। उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने। नेपाल प्रहरीको रिक्त 3 अतिरिक्त महानिरीक्षकको पदमा श्री बसन्त कुमार पन्त, श्री धीरज प्रताप सिंह र श्री रविन्द्र कुमार धानुकलाई बढुवा गरी रिक्त पदमा पदस्थापना गर्ने। राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 को दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम 43 जिल्ला अध्यक्ष नियुक्त गर्ने। न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्त गर्ने। गोरखापत्र संस्थानको रिक्त महाप्रबन्धक पदमा श्री लालबहादुर एरी डडेलधुरालाई नियुक्त गर्ने। धन्यवाद। र मूल रूपमा नेपाल र भारतको बीचमा सदियौँदेखि रहिआएको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ प्रगाढ गर्न, त्यो सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याएर मुलुकको हितमा यो भ्रमण केन्द्रित रहने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै बैठकले राष्ट्रिय भूमि आयोग गठन आदेश बमोजिम 43 जिल्लाका अध्यक्ष नियुक्ति गर्ने, न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा सङ्गीता खड्कालाई नियुक्ति गर्ने र गोरखापत्र संस्थानको रिक्त महाप्रबन्धक पदमा लालबहादुर एरीलाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनले स्थानीय तहको चुनावमा कसैसँग गठबन्धन नगर्ने स्पष्ट पार्नुभएको छ। शुक्रबार उदयपुर सदरमुकाम गाईघाटमा राप्रपा उदयपुरद्वारा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा राप्रपा स्थानीय तहको चुनावमा कुनै दलसँग तालमेल नगर्ने बताउनु भएको हो। अध्यक्ष लिङ्गदेनले आवश्यकता हेरी गठबन्धन गर्न सकिने भए पनि अहिलेसम्म आफ्नै बलबुताले लड्ने क्षमता रहेको बताउनुभयो। जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले स्थानीय निर्वाचनमा सुशासनको मुद्दालाई मूल विषय बनाउने बताउनुभयो। उहाँले देश 31 वर्ष निकाम्माहरूले शासन गर्दा अहिलेको अवस्था आएको आरोप लगाउनु भएको छ।
समग्र दृष्टिकोणले हेर्ने हो भने यो 31 वर्ष हामीले निकम्माहरूलाई देश जिम्मा दियौँ, जसका कारण आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवकहरू 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख यस प्रकारका युवाहरू वैदेशिक रोजगारीमा छन्, विदेशमा छन् भने देशको अवस्था के छ, यो सोझै अनुमान गर्न सकिन्छ। त्यसैले मैले तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। हामीले सामान्य रूपले हेर्दाखेरि देश ठिकठाकै चलेको जस्तो देखिन्छ। कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुसहरू छैनन्, ठिकै चलेको जस्तो देखिन्छ, तर त्यो अवस्था होइन।
जनसभामा राप्रपाका केन्द्रीय नेता विक्रम पाण्डे, हरिबहादुर बस्नेत, ज्ञानेन्द्र शाही लगायतले सम्बोधन गरेका थिए। ललितपुरमा एक्लो घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। ललितपुरमा हरेक वर्ष एउटा घोडा दौडाएर घोडे जात्रा मनाइँदै आएको छ। ललितपुरको भीमसेन स्थानमा नेपाली सेनाको क्याभलरीबाट एउटा घोडा पुर्याइन्छ। भीमसेन गुठीका सम्पूर्ण गुठियारले आवश्यक परम्परागत विधिपूर्वक पूजा गरी आफूहरूले चुनेका गुठियारमध्ये कुनै पनि व्यक्तिलाई घोडा चढाउनका साथै घोडा चढ्नेलाई सम्मानस्वरूप भीमसेन स्थानबाट ल्याइएको फूलमाला पहिराई टीका पूजा गरिन्छ। त्यस स्थानदेखि एकल घोडे जात्रा सुरु हुन्छ। पाटनको मूल चोकबाट सुरु भई विभिन्न स्थान हुँदै बालकुमारी परिक्रमा गरी फेरि भोल गणेश हुँदै बालकुमारीमै घोडा यात्रा फर्किन्छ। नगर परिक्रमापछि घोडचढीलाई पान, सुपारी र दक्षिणा दिने चलन छ। जात्राको पछि पछि सिमसिम राजाको प्रतीकका रूपमा गुठी संस्थाका एक कर्मचारीलाई तरबार बोकाउनुका साथै छाता ओढाई सम्पूर्ण गुठियारहरू जात्रामा सरिक हुने गरिन्छ। यसरी दुई पटकसम्म ओहोरो दोहोरो गरी तीन पटक परिक्रमा गरी यो जात्रा गरिन्छ। नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2516 PCR परीक्षणका क्रममा 16 जना र 1319 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 75 जना कोरोना संक्रमण मुक्त भएको र हालसम्म नेपालमा 9,65,469 जना संक्रमित मुक्त भएका छन्। हाल नेपालमा 1022 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।
चितवनमा पहिलो पटक साइकल म्याराथन आयोजना हुने भएको छ। प्रज्ञा स्मृति प्रतिष्ठानले चितवनमा प्रज्ञा स्मृति भरतपुर साइक्लिङ म्याराथन आयोजना गर्ने भएको हो। साइकल म्याराथनको यही चैत 26 गते आयोजना हुने प्रतिष्ठानले जनाएको छ। म्याराथनको दूरी करिब 65 देखि 70 किलोमिटर हुने प्रतिष्ठानले जनाएको छ। म्याराथनमा 3 विधामा प्रतिस्पर्धा हुनेछ। इलाइट महिला र पुरुष, मास्टर महिला र पुरुष र भरतपुर विशेष अन्तर्गत चितवन जिल्लाका मात्र महिला पुरुषले सहभागिता रहनेछ। नारायणी किनारबाट सुरु हुने म्याराथन भरतपुर महानगरपालिकाको विभिन्न भित्री सडक हुँदै पुनः नारायणी किनार पुगेर समापन हुने प्रतिष्ठानकी निर्देशक गङ्गा दाहालले जानकारी दिनुभयो।
महिला, दलित, अल्पसंख्यक, पिछडिएका वर्ग एवं आर्थिक रूपले कमजोर भएका वर्ग समुदायका व्यक्तित्वहरूलाई शिक्षा, स्वास्थ्यसहित नागरिकको आधारभूत आवश्यकताको निम्ति सक्षम बनाउन आवश्यक कार्य गर्ने विषयगत तथा विधागत पुरस्कार कोषको स्थापना गरी पुरस्कार तथा सम्मानसँग सम्बन्धित कार्यहरू गर्ने गराउने, क्यान्सर, मुटु रोगी, मृगौला रोगी, बिरामी लगायतका आर्थिक विपन्न वर्गहरूको उपचारमा आर्थिक सहयोग गराउने रहेको छ। यसै सन्दर्भमा यस प्रतिष्ठानले युवाहरूको खेलप्रतिको अभिरुचिलाई अभिवृद्धि गर्ने उद्देश्यका साथ साइकल दौड प्रतियोगिता आयोजना गर्न लागेको खबर सम्प्रेषण गर्न पाउँदा हामीलाई निकै हर्षित छौँ। प्रतियोगिता यही 2078 चैत्र 26 गते सञ्चालन हुँदैछ। लगभग 65 देखि 70 किलोमिटर दूरीको साइकल प्रतियोगिता भरतपुर महानगरपालिकाको नारायणी किनारबाट सुरु भई भरतपुर महानगरपालिकाको विभिन्न भित्री सडकहरूमा रेसिङ र्यालीसहित पुनः नारायणी किनारमा गएर समापन हुनेछ। चितवन जिल्लामा यस स्तरको साइकल म्याराथन प्रतियोगिता पहिलो पटक आयोजना गर्न लागि हो।
प्रतियोगिताका विजेता खेलाडीले इलाइट महिला पुरुष दुवै तर्फमा प्रथम हुनेले 45,000, दोस्रो हुनेले 35,000, तेस्रोलाई 30,000, चौथोलाई 25,000, पाँचौं हुनेलाई 20,000, छैठौंले 15,000, सातौंले 10,000, आठौंले 8,000, नौौंले 7,000 र दशौं हुनेले 5,000 प्राप्त गर्नेछन्। यस्तै पुरुष मास्टरतर्फ 30 वर्ष भन्दा माथिका व्यक्तिले सहभागिता जनाउनेछन्, जसको पुरस्कार राशि प्रथम हुनेले 25,000, दोस्रो हुनेले 20,000 र तेस्रोलाई 15,000 सहित मेडल र प्रमाणपत्र प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। त्रिकोणात्मक टी20 सिरिजमा पपुवा न्युगिनीले मलेसियालाई पराजित गरेको छ। लिगको आफ्नो अन्तिम खेलमा मलेसियालाई पीएनजीले 8 विकेटको फराकिलो जित निकालेको हो। 197 रनको लक्ष्य पछ्याएको पीएनजीले 17 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पीएनजीको जितमा उसका दुई खेलाडीले अर्धशतकीय इनिङ खेले। टोनी उराले 34 बलमा 10 छक्का र 2 चौकाको मद्दतमा अभिजित सर्वाधिक 86 रन बनाए। यस्तै कप्तान असद भालाले अभिजित 74 रन इनिङ खेले। उनले 51 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनायो। मलेसियाका सैयद आजिजले सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ खेले। उनले 35 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 64 रन बनाए। यस्तै कप्तान अहमद फाजीले 43 बलमा 5 चौका र 6 छक्का प्रहार गर्दै 64 रन बनाए। जितसँगै पीएनजीले सिरिजको फाइनल सम्भावना कायम राखेको छ। यसअघि पीएनजी नेपालसँग 2 खेलमा र मलेसियासँग 1 खेलमा पराजित भएको थियो। मलेसियाले समेत 3 खेलमा 1 जित हात पारेको छ। घरेलु टोली नेपाल भने 3 खेलमा 3 जित निकाल्दै एक खेल अगावै फाइनल पुगिसकेको छ। शनिबार नेपाल र मलेसिया विरुद्ध लिगको अन्तिम खेल हुँदैछ।
भाव निरन्तर वृद्धि भएको छ। सुन तोलामा 800 रुपियाँले बढेको छ। महासंघका अनुसार यस दिन छापला सुन प्रति तोला 79,700 रुपियाँ पुगेको छ। यसैगरी तेजाबी सुनको भाउ प्रति तोला 79,200 रुपियाँमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन चाँदीको मूल्य भने बढेको छ। चाँदी तोलामा 10 रुपियाँले वृद्धि भएर प्रति तोला 1360 रुपियाँ पुगेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा घोडे जात्रा पर्व मनाइयो। प्रधानमन्त्री शेरबहादुर देउवा भारत प्रस्थान। दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास। हस् त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.